पार्टी विधान विपरीत, पार्टीको धाराले अधिकार नदिएको त्यस्तो अवैध कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको तर्फबाट त्यसका अवैध अध्यक्षले अध्यक्षता गरेर गरेको निर्णयले मलाई केही पनि छुँदैन। हामी यो देशको लागि समर्पित मानिसहरू हौं। न केपी शर्मा ओलीजीले मलाई सदस्य दिएको हो, न मेरो सदस्य खोज्ने उहाँको त्यो अवैध कमिटीलाई कुनै अधिकार छैन। पंक्ति सबभन्दा पहिले गत फागुन 28 गते केपी शर्मा ओलीजीले 9 राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन, पार्टीको विधान, पद्धति, प्रक्रिया मिचेको सम्पूर्ण कुराहरूलाई हामी यहीँबाट बदर गरेको घोषणा गर्दछौँ। सिद्धान्त, नीति, मार्गनिर्देशनलाई मिचेर गरिएका कुनै पनि कामहरू ती वैध हुन सक्दैनन्। उहाँले गठन गरिएको भनिएको राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको तर्फबाट निर्णय गर्ने अधिकार, वैधता हाम्रो पार्टी नेकपा एमालेको विधान अनुसार कसैलाई पनि छैन। केन्द्रीय कमिटी भङ्ग गर्ने अधिकार पार्टी विधानले कसैलाई पनि दिँदैन। त्यसकारण केपी शर्मा ओलीजीले गठन गर्नुभएको कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी त्यो अवैध हो, त्यो अवैध कमिटी हामी मान्दैनौँ। हामी देशभक्तिको भावनाबाट हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानलाई बलियो बनाउन 2006 सालदेखि स्थापित नेपाल कम्युनिस्ट पार्टीको झण्डालाई अराजकता, स्वेच्छाचारिता, निरङ्कुशताको आहालमा डुबाएर यो कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने केपी शर्मा ओलीजी र उहाँलाई समर्थन गर्ने उहाँका गुटका मानिसहरूको त्यो कुत्सित मनसालाई हामी कुनै पनि हालतमा पुरा हुन दिने छैनौँ। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको एकता चाहन्छौँ। त्यो पार्टीको एकताबाट हामी राष्ट्रिय एकतालाई बलियो बनाउन चाहन्छौँ। बाह्य हस्तक्षेपका सबै प्रकारका तानाबानाहरूलाई असफल पार्न चाहन्छौँ। तर प्रधानमन्त्रीको हैसियतबाट बालुवाटारमा 3-3 घण्टा विदेशी गुप्तचर सामन्त गोयलसँग आमन्त्रण गरेर गोप्य वार्ता गरेर त्यसपछि कार्तिक महिनादेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई छिन्नभिन्न गर्ने, नेकपा एमालेलाई विभाजित गर्ने, आम निर्वाचनबाट जनताले यो पार्टीमाथि गरेको यत्रो विश्वास भरोसालाई टुटाउने जुन षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको विरुद्धमा आज युवाहरूले जसरी धनगढी यो सुदूरपश्चिम प्रदेशको राजधानीमा नारा घन्काउनु भएको छ, तपाईहरूको आवाज नै यो पार्टीको प्रतिरक्षाको आवाज हो, यो पार्टीको एकताको रक्षाको आवाज हो। हामी यो पार्टीलाई विभाजन गर्ने, फुटाउने अनि त्यसबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई सदाका लागि छिन्न भिन्न गरेर हाम्रा लिम्पिया धुरा, लिपुलेख, कालापानीमा गरिएको विदेशी हस्तक्षेपलाई कहिल्यै फर्काउन नसक्ने गरी जुन षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको विरुद्धमा युवाहरूले घन्काएको आवाजले देशव्यापी रूपमा लहर ल्याउनेछ र ती प्रकारका षड्यन्त्रलाई असफल पार्नेछ। हामी आज यहाँ सामान्य एउटा अनौपचारिक कार्यक्रमको सन्दर्भमा यही सन्देश दिनको लागि तपाईहरू यो नारा घन्काउँदै यहाँ उपस्थित हुनुभएको छ भन्ने मलाई विश्वास छ। हामीले राष्ट्रिय महाधिवेशनबाट विधान अनुसार जे काम गरेका थियौं, जसरी यो पार्टीलाई अगाडि बढाउँदै थियौं, आजभन्दा 3 वर्ष अगाडि स्वयं केपी शर्मा ओलीजीले हामीलाई एक दिन बालकोटमा भन्नुभयो, अब पार्टी एकता गर्नुपर्छ। हामीले भन्यौं पार्टी एकता त गर्ने, हाम्रो सूर्य चिन्ह के हुन्छ, हाम्रो पार्टीको जनताको बहुदलीय जनवाद के हुन्छ भनेर हामीले प्रश्न गरेका थियौं थाई कमिटीका अरू सदस्य र नेताहरूले। उहाँले भन्नुभयो ती सबै कुराको लागि नेकपा माओवादी केन्द्रसँग कुरा हुन्छ र हामी एकता गर्छौं भन्नुभयो। र उहाँले पार्टी एकताको कुरा गर्दा हामीले सोच्यौं उहाँले इमान्दारीपूर्वक नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर सबै प्रकारका बाह्य हस्तक्षेपहरूलाई नेपाली धरतीबाट समाप्त गर्ने, श्रमजीवी जनता आज लाखौंको संख्यामा मुगलान जान बाध्य भएका नेपाली युवा युवतीहरूको आकांक्षालाई पूरा गर्नको लागि हामी त्यो एकतालाई सदुपयोग गर्नेछौँ भनेर हामीलाई विश्वास थियो। तर उहाँले त त्यो एकता गर्ने बेलामा गोप्य रूपमा आफू प्रधानमन्त्री हुने पनि सम्झौता गर्नुभएको छ, दुईजनालाई साँची राखेर। हामीले त पत्तै पाएन। जब पार्टी एक भयो, एक भइसकेपछि उहाँले पार्टीको विधान मान्नु भएन, कमिटिका बैठकमा आउनु भएन र 2077 साल वैशाख महिनामा दल विभाजन सम्बन्धी कानुनलाई अध्यादेशबाट संशोधन गरेर पार्टी फुटाउने षड्यन्त्र गर्नु। हामी थायी कमिटिका 20 जना सदस्यहरू उहाँको त्यो पार्टी फुटाउने षड्यन्त्रको विरुद्ध उभियौं। संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न उहाँले षड्यन्त्र जुन गर्नुभएको थियो त्यसको विरुद्धमा समेत देशव्यापी आवाज उठ्यो। उहाँ त्यो निर्णय फिर्ता गर्न बाध्य हुनुभयो। त्यसपछि असार महिनामा हाम्रो पार्टीको थायी कमिटिको बैठक भयो। त्यो बैठकलाई उहाँले अवरुद्ध गर्नुभयो। तर त्यसको गाँठो फुकाउनुको लागि पनि हामीले हदैसम्मको प्रयास गर्यौं। कार्यदल गठन भयो, म पनि त्यो कार्यदलको सदस्य थिएँ। त्यसपछि भदौ 26 गतेका दिन थायी कमिटिको बैठकबाट हामीले भन्यौं उहाँको प्रधानमन्त्रीमा रहने अतिरिक्त चाहना छ, उहाँलाई त्यो कुर्सीबाट अलग हुनु धेरै गाह्रो परेको छ, त्यसकारण भइगयो 5 वर्ष उहाँ नै प्रधानमन्त्री हुनुहोस्, राष्ट्रिय महाधिवेशन नहुँदासम्म उहाँ नै पार्टीको अध्यक्ष हुनुहोस् भनेर हामीले उहाँको त्यो पदको अतिरिक्त चाहनालाई पूरा गर्नुको लागि सर्वसम्मत निर्णय गरिदियो। तर केपी शर्मा ओलीजीले त्यो थायी कमिटीको निर्णय जो अपानी 5 को रूपमा जारी भएको थियो उहाँले हस्ताक्षर गर्नुभएको थियो। आफ्नो हस्ताक्षरप्रति आफै उहाँले बेमानी गरेर त्यो निर्णय पनि मान्नु भएन। त्यसपछि पुस 1 गतेका दिन थायी कमिटीको बैठक बालुवाटारमा बसेको थियो। त्योभन्दा अघिल्लो दिन उहाँले फेरि आफैले खारेज गरेको त्यो संवैधानिक परिषद सम्बन्धी ऐनलाई फेरि अध्यादेशको रूपमा ल्याउनु भयो। पुस 1 गतेका दिन बालुवाटारमा बसेको बैठकबाट सबै नेताहरूले उहाँलाई त्यो फिर्ता लिनुको लागि आग्रह गर्नुभयो। उहाँले बैठकको प्रति कार्यालयमा गएर 83 जना प्रतिनिधि सभाका संसदका सदस्यहरूको हस्ताक्षर गरेर हामीले समावेदन दिएका थियौँ। हामी 6 घण्टा कुर्यौँ। म र थायी कमिटीका सदस्य त्यो बेलाका र प्रतिनिधि सभाका सदस्य मान्य पम्फा भूषालजी हामी गएका थियौँ। हाम्रो त्यहाँ दर्ता गरिएन। बालुवाटारमा प्रधानमन्त्रीले त्यत्रो नेताहरूको अगाडि भन्नुभएछ, अब म प्रतिनिधि सभा पनि विघटन गर्दिनँ, म यो अध्यादेश पनि फिर्ता लिन्छु र पार्टीलाई एकताबद्ध गरेर जाउँ भनेपछि सबैजना पत्याउनु भयो। म त शीतल निवासमा थिएँ, पत्याएर मलाई फोन आयो 5 बजे ल तपाईँ आउनुहोस्, प्रधानमन्त्रीले मान्नुभयो भन्नुभयो। अब कमरेडहरू विचार गर्नुहोस्, जुन देशको प्रधानमन्त्री देश हाँच्छु भन्ने व्यक्ति, पार्टी हाँच्छु भन्ने व्यक्ति थायी कमिटीको अगाडि गरेको कुरालाई भोलिपल्ट 3 बजे संवैधानिक परिषदको बैठक बोलाएर भङ्ग गर्छ भने के त्यस्तो व्यक्ति यो देशको नेता हुन लायक हुन्छ? जब पार्टीको बैठकमा त्यो कुरा उठ्यो, उहाँले 5 गते नेपाली जनताले 5 वर्षको लागि विश्वास गरेर दिएको जनादेशलाई कुठाराघात गरेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। उहाँ भाषण गर्नुहुन्थ्यो, यहाँ कैलाली विभिन्न ठाउँमा आउँदा उहाँ भाषण गर्ने गर्नुहुन्थ्यो। म त 5 वर्षको लागि चुनिएको प्रधानमन्त्री हो नि, जनताले 5 वर्षदेखिको लागि यो जनादेश दिएको हो नि भन्नुहुन्थ्यो। म तपाईँहरू सबैको तर्फबाट केपी शर्मा ओलीजी र उहाँको गुटका हौँ भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, केपी शर्मा ओलीजीले 5 वर्षको लागि जनताले दिएको जनादेश हो भन्ने व्यक्तिले 3 वर्ष नपुग्दै प्रतिनिधि सभा विघटन गरेपछि उहाँका ती भनाइहरू, उहाँको त्यो बोलीमा के जनता देशप्रतिको कुनै इमान्दारी छ? म उहाँका कार्यकर्ता यसरी उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना एमालेलाई पुनर्जीवित गरिसकेपछि केन्द्रीय कमिटीदेखि लिएर केन्द्रीय निकायदेखि लिएर हाम्रा प्रदेश कमिटी, जिल्ला कमिटी, जनसङ्गठन, पेसागत संगठनलाई जस्ताको तस्तै फर्काउँ, त्यहाँ छलफल गरौँ। जसको बहुमत हुन्छ बहुमतबाट निर्णय गरेको हामीले मान्छौँ भन्यौँ। तर उहाँले फागुन 28 गतेको अवैध अलोकतान्त्रिक निर्णय फिर्ता लिन मान्नु भएन। हामीले भनेका थियौँ तपाईँ त्यो निर्णय फिर्ता लिनुहोस्, हामी चैत्र 4-5 गते बोलाएको राष्ट्रिय कार्यकर्ता भेला स्थगित गर्छौँ। उहाँले मान्नु भएन। हामी त्यसकारण त्यो राष्ट्रिय कार्यकर्ता भेला गरेर अब नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता सदस्यहरूलाई यो पार्टीको रक्षाको लागि, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, नेपालमा लोकतन्त्रको रक्षाको लागि हजारौं हजारौं शहीदहरूले रगत बगाएर संविधान सभाबाट नेपालको संविधान बनाएर त्यो संविधानको जुन ल्याएको छ त्यसको रक्षाको लागि हामी त्यो कार्यकर्ता भेला गर्न बाध्य भयौँ। तपाईँहरूमध्ये कतिपय साथीहरूले भाग लिनुभयो र कार्यकर्ता भेलाको अब निष्कर्ष छ, हामी केन्द्रमा, प्रदेशमा, नगरमा, गाउँमा, पालिकामा अब नेकपा एमालेको सशक्त संगठन निर्माण गर्छौँ। तपाईँहरू कम्मर कसेर अगाडि बढ्नुहोस्।
अनुसार हामी अब हाम्रा जनसंगठनहरू, पेशागत संगठनहरू हामी धमाधम निर्माण गर्छौं। तपाईलाई थाहा छँदैछ, युवा संघको केन्द्रीय कार्यकर्ता भेला भएर त्यसको पुनर्गठन भइसकेको छ, महिला संघको पुनर्गठन भइसकेको छ। हिजो मात्रै नेपाल उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय भेला अत्यन्त ठूलो बहुमतका साथ भएर उहाँहरू नेतृत्व चयन गर्दै हुनुहुन्छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको राष्ट्रिय भेला भएर नेतृत्व चयन भइसकेको छ। अब ती सबै जनसंगठन लगायत अरू जनसंगठनका पनि हामी क्रमशः संगठन अगाडि बढाउनेछौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई छिन्नभिन्न गरेर नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशनलाई समाप्त गरेर यो देशमा कम्युनिस्ट आन्दोलनलाई संकटग्रस्त गर्ने केपी शर्मा ओलीजी र उहाँलाई टेको लगाउनेहरूको सम्पूर्ण टेकोलाई मिल्काएर हामी त्यसलाई असफल पारी छोड्नेछौँ। शक्तिशाल जस्तो उभिएर बाह्य हस्तक्षेपका ताना बाना बुनेर यो देशको स्वाधीनता स्वतन्त्रतालाई जुन कमजोर पार्न खोजिँदैछ, हामी एकताबद्ध भएर आफ्ना टोल, गाउँ, वडा, नगर, जिल्ला र आफ्ना जनसंगठनमा जो जो तपाईँहरू नेतृत्व गर्नुभएको छ तिनीहरूका सशक्त संगठन निर्माण गरौँ, यो पार्टीको रक्षा गरौँ, यो पार्टीको रक्षा गरेर यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको रक्षा गरौँ। हाम्रो लक्ष्य उद्देश्य त्यही हो। यो लक्ष्य र उद्देश्यतर्फ कम्युनिस्टहरूले जुन आज त्यसको लागि संकेत गर्नुभएको छ, जुन त्यसको पक्षमा आवाज उठाउनु भएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले नेपालको कम्युनिस्ट पार्टीले यसरी पार्टीलाई धोका दिनेहरू, विभाजन गरेर फुट गर्नेहरू, पार्टीको विधान नमान्नेहरूलाई इतिहासका अनेक कालखण्डमा जसरी पराजित गर्दै हामी आएका छौँ, अब इतिहासको अर्को चरणमा चुनौतीहरू जतिसुकै भए पनि, जटिलताहरू जतिसुकै भए पनि हामी ती चुनौतीको सामना गर्दै समस्याको टाउकोमा पैतलाले टेक्दै हामी अगाडि बढ्नेछौँ। त्यसो छ, विधानबाट चल्छ, नीति र कार्यक्रमबाट चल्छ। फागुन 28 गते प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा केन्द्रीय कमिटिका थुप्रै सदस्यहरूलाई कुनै जानकारी नगराई आफ्ना गुटका मानिसहरूलाई पनि केन्द्रीय कमिटी भनेर बोलाएको होइन, तपाईहरूलाई आमन्त्रण गरिन्छ भनेर मानौ कि त्यहाँ कुनै भोज भत्याउन लागे जस्तो खबर गरेर त्यहाँबाट 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई भङ्ग गर्दै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएर केपी शर्मा ओलीजीले सबभन्दा पहिले आफैलाई अवैध गैर कानुनी घोषणा गर्नुभएको छ।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। 78 गुटको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। 78 गुटको निर्णय फिर्ता गर, फिर्ता गर। माधव नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। माधव नेपाल भीम रावल जिन्दाबाद, घनश्याम भूषाल जिन्दाबाद, घनश्याम भूषाल जिन्दाबाद। सुरेन्द्र पाण्डे जिन्दाबाद, सुरेन्द्र पाण्डे जिन्दाबाद। केपी ओली आँखा खोल, केपी ओली आँखा खोल, केपी ओली आँखा खोल, केपी ओली आँखा खोल। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। अहंकारवाद मुर्दाबाद।
सुदूरपश्चिम के भन्छ? सुदूरपश्चिम के भन्छ? अहंकारवाद मुर्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम।